जय मसीह सबैलाई। म पास्टर भीम कब्देल। म अहिले यहाँ अमेरिकामा छु। मेरो भतिजा बल यहाँ छ र मनाससको सेन्टरभेलमा अहिले साँझ हामी यसो घुम्न आएको। त्यता त अहिले बिहान होला नेपालमा त। र अहिले यहाँको वातावरण सुनसान छ, रमाइलो छ। र परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ अनि मेरो लागि योजना बनाउनु भएको छ, हामी सबैको लागि योजना बनाउनु भएको छ। अनि त्यो जो योजनामा पुग्नको लागि परमेश्वरले हामीलाई विभिन्न परिस्थिति हुँदै अगाडि लग्नुहुन्छ। र हामी यो कुरामा पूर्ण रूपले विश्वास गर्दछौँ कि एफिसी 3:20 अनुसार होइन, त्यहाँनिर यो पदलाई यदि हामीले याद गऱ्यौँ भने त्यहाँ लेखेको छ, उहाँ जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। त्यसैले परमेश्वरले हामीलाई उहाँको वचनमा भन्नुभएको छ, माग तिमीहरूलाई दिनेछ, खोज तिमीहरूले भेट्टाउनेछ, घचघचाउ तिमीहरूको लागि उघारिनेछ। त्यसैले कतिपय कुराहरू त उहाँले हामीले नमागिकनै दिनुहुन्छ, तर कतिपय कुराहरू हामीले माग्न जरुरी छ। र परमेश्वर यति भलो परमेश्वर हुनुहुन्छ कि हामीले सोचेको अनि मागेको भन्दा पनि अझै बढी दिनुहुन्छ, किनकि उहाँको आत्माको शक्ति हामीभित्र काम गर्दछ। जुन कुरा हामीले पहिलो यूहन्ना 4 अध्यायको 5 पदमा, 4 पदमा, 5 पदमा त्यहाँ देख्दछौँ, तिमीहरू भित्र हुनुहुने संसारमा हुनेभन्दा महान हुनुहुन्छ। त्यसैले अहिलेको समयमा तपाईँ र मैले याद गर्नुपर्ने कुरा यो छ कि अहिले विभिन्न परिस्थिति होइन, अहिलेको भाइरसको कारणले हाम्रो जीवनमा अलि त्रास जस्तो, समाजमा त्रास जस्तो, विभिन्न मिडियाहरूद्वारा विभिन्न प्रकारले आएको कारणले हामीले नचाहँदा नचाहँदै पनि त्यो कुराले हाम्रो ध्यान आकर्षित त्यतातिर गरिरहेको हुन्छ। तर हामीले त्यसको त्यतातिर मात्र ध्यान आकर्षित नगरिकन परमेश्वरको वचनमा पनि ध्यान लगाउन जरुरी छ, किनकि उहाँको वचनले भन्छ तिमीहरू भित्र हुनुहुने यस संसारमा हुनेभन्दा महान हुनुहुन्छ। त्यसैले यस संसारमा विभिन्न किसिमको परिस्थिति आए तापनि तर ख्रिस्ट हामीसँग हुनुहुन्छ अनि उहाँको शक्ति सामर्थ्य, उहाँको आत्मा हामीभित्र हुनुहुन्छ। त्यसैले हामी डराउँदैनौँ, तर त्यसको अर्थ चाहिँ हामी बेवास्ता गर्ने पनि होइन। हामी सचेत हुन जरुरी छ। हामीले सुरक्षाका ती जो विभिन्न उपायहरू जुन हामीलाई राष्ट्रले बताएको छ, डक्टर अनि नर्सहरूले बताउनु भएको छ, उहाँहरूले भनेको कुराहरू हामीले मान्न जरुरी छ। तर अब त्यतैतिर ध्यान लगाएर एकदमै ल खतमै भयो भन्ने प्रकारको पनि होइन, किनकि हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ र उहाँको वचनमा ध्यान दिन जरुरी छ। धेरैचोटि समस्यामा मात्र ध्यान दिने होइन, त्यो त आफै पनि आइरहेको छ होइन, समस्यामा मात्र ध्यान दिने, तर परमेश्वरको वचनमा जब हामी ध्यान दिन्छौँ भने परमेश्वरले हामीलाई पूर्ण सुरक्षा गर्नुहुन्छ, किनकि उहाँले भन्नुभएको छ, म कहाँ आउनेलाई म कुनै रीतिले पनि त्याग्ने छैन, छोड्ने छैन, जगतको अन्त्यसम्म म तसँगै हुनेछु भन्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। र हामीले यति बेला विशेष गरी परमेश्वरको सुरक्षाको भजन सङ्ग्रह 91 होइन, अनि भजन सङ्ग्रह 23 अध्याय अनि उहाँले गरेका प्रतिज्ञाहरूलाई हामीले त्यसलाई दाबी गर्ने अनि त्यसलाई मनन गर्ने र उहाँको उपस्थितिमा आफैलाई लग्ने र साथै हामी सचेत हुन पनि जरुरी छ। अनि त्यसको साथसाथै हामी आफै मात्र नभइकन हाम्रो घर परिवारको लागि, हाम्रो छिमेकीहरूको लागि पनि हामीले प्रार्थना गर्न जरुरी छ। जसरी पुरानो नियममा थुमाको रगत जब ढोकामा लगाएको थियो त्यहाँ विपत्ति त्यो घरभित्र पस्न पाएको थिएन, त्यसरी अहिले नयाँ नियममा चाहिँ हामीले हेऱ्यो भने ख्रिस्ट येशूको रगत जब हामीले हाम्रो जीवनमा सुरक्षाको लागि लगाउँदछौँ, हाम्रो परिवारमा लगाउँदछौँ, हाम्रो छिमेकीमा लगाउँदछौँ, हाम्रो मण्डलीमा लगाउँदछौँ भने ख्रिस्ट येशूको रगतले हामीलाई ती सबै प्रकारका अप्ठ्यारा कुराहरूमाथि विजय दिनेछ। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु र तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वर हामीसँगै हुनुहुन्छ। जसरी हामीले भजन सङ्ग्रह 23 हेर्दा मृत्युको घाटी भएर जानु पर्दाखेरि पनि म डराउने छैन, किनकि परमेश्वर हामीसँगै हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ। हुन्छ, परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् र हामी परमेश्वरमा पूर्ण रूपले विश्वास गर्दछौँ र परमेश्वरका वचनहरू हामी दाबी गर्दछौँ र यो सुरक्षाका उपायहरू पनि अपनाउँदै र परमेश्वरको वचनमा दाबी गर्दै हाम्रो लागि मात्र नभइकन, आफ्नो लागि मात्र नभइकन हाम्रो छिमेकीहरू जसले परमेश्वरलाई चिन्नु भएको छैन उहाँहरूको लागि पनि हामीले निरन्तर प्रार्थना गर्न जरुरी छ, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र उहाँले तपाईँ र मलाई आशिष दिनुभएको छ। धन्यवाद यी सबै कुराहरूको लागि।